Siddhartha Bank Nepal Premier League एनपिएलको नयाँ च्याम्पियन बनेको छ लुम्बिनी लायन्स। साबिक उपविजेता सुदूरपश्चिम रोयल्सलाई फाइनलमा पराजित गर्दै लुम्बिनीले पहिलो पटक एनपिएलको उपाधि जितेको हो। यससँगै सुदूरपश्चिम रोयल्स लगातार दोस्रो पटक उपविजेतामै सीमित भएको छ। किर्तिपुर स्थित टियु अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा टस जितेर पहिले ब्याटिङ गरेको सुदूरपश्चिम रोयल्स 19.1 ओभरमै 85 रनमा अल आउट भयो। यो स्कोर एनपिएल फाइनल इतिहासकै सबैभन्दा कम योगफल हो। लुम्बिनीका लागि कप्तान रोहित पौडेल, रुबेन ट्रम ल्यामन र शेर मल्लले घातक बलिङ प्रदर्शन गरे। तिनैजनाले समान 3-3 विकेट लिए। कप्तान रोहित पौडेलले 11औं ओभरमा लगातार 3 विकेट लिँदै ह्याट्रिक पूरा गरे। उनले 4 ओभरमा मात्रै 12 रन खर्चिए। ट्रम ल्यामनले 2.1 ओभरमा 3 रन मात्र दिएर 3 विकेट लिए। सुदूरपश्चिमका लागि इशान पाण्डेले सर्वाधिक 33 रन बनाए। कप्तान दिपेन्द्र सिंह एरीले 13 रन जोडे। 86 रनको लक्ष्य पछ्याएको लुम्बिनीले विस्फोटक सुरुवात गर्यो। ओपनर दिनेश अधिकारीले पहिलो ओभरमै 4 छक्का प्रहार गर्दै खेल एकतर्फी बनाए। दिनेशले 13 बलमा 42 रन बनाउँदै 1 चौका र 5 छक्का प्रहार गरे। पहिलो विकेटका लागि दिनेश र डार्सी सर्टले 4 ओभरमै 58 रनको साझेदारी गरे। लुम्बिनीले 9 ओभरमै 4 विकेट गुमाउँदै लक्ष्य पूरा गर्यो। निरोशन डिकबेल अभिजित रहे भने दिलीप नाथले विजयी रन प्रहार गरे। लिग चरणमा कठिन अवस्थामा पुगेको लुम्बिनी लायन्सले शानदार पुनरागमन गर्दै अन्त्यमा एनपिएलको उपाधि जित्न सफल भयो। एनपिएलको नयाँ च्याम्पियन लुम्बिनी लायन्स।